नमस्ते सबैजनालाई, म सबिन राई र तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को एउटा भिडियोमा। आज शनिबार, स्कुल पनि बन्द र काम पनि नभएको दिन। आज के के गर्छु म दिनमा, आजको दिन मैले कसरी बिताउँछु तपाईहरुलाई यो भिडियोमा देखाउने छु। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि फिट फाइन छु। तरकारी पकाउँदैछु, यसपछि म के गर्छु देखाउँछु। यस्तो पकाउँछु कि जापानमा एउटा कुक माइला दाइ भन्ने निकै फेमस रहेछन्। मलाई लाग्छ उनले पनि यत्तिको मिठो तरकारी बनाउन सक्दैनन्। Final looks. Hello साथीहरू, यति बेला सेन्दाईमा 2:30 बज्यो। सेन्दाईको आकाशमा मिलिट्री प्लेनहरू उडेको उडै छ आज दिनभरि। आज के रहेछ खासमा, यताको आर्मी डे हो कि? यो पनि प्लेन उडेकै यो धर्का हो होइन। ल यो पनि प्लेनकै धर्का हो, अहिले ठुलो भइसकेछ। ल हेर्नु त, यहाँ आइसक्यो उडेर प्लेन। हिजो स्कुलमा यस्तै यस्तै नोटिस आइरहेको थियो, प्लेन देखिन्छ माथि भनेर, यही रहेछ। कोनिचिवा। ल आज यो सेन्दाईको आकाशमा बनेको सबै बादल चाहिँ यो जेट प्लेनको, मिलिट्री प्लेनको धुवाले रहेछ है। क्रसस। यति बेला चाहिँ मलाई र भाइहरूलाई चाहिँ टुपियाम खान मन लागेर टुपियाम लिन हिँडेको। ल ल हेर्नुहोस् त, अघि भर्खर एउटा उडिरहेको थियो जेट प्लेन, अर्को प्लेन फेरि उडिसक्यो यहाँ। यो लाइनबाट एउटा उडेको थियो, अर्को लाइन त्यताबाट उडिहाल्यो। आज जे होस् यो आकाशभरि प्लेन र यसको धर्काहरू चाहिँ देख्न पाइएको छ है। ठुलो जेट प्लेन पछाडि एउटा सानो प्लेन पनि पछ्याइरहेको रहेछ। What a military show. Hello, टुपियाम खाने हो। पाँचवटा टुपियामलाई नेपाली बजारमा 650 पर्छ है, 130 रुपियाँ गोटा। यहाँ उमाल्ने हो, त्यसपछि खाने हो। दिनेश भाइ र याम्पु सरको रुममा राजुले बनाउँदैछ है। झोल पो हाल्ने हो कि केटोले यार, चाउचाउमा सुक्खा खाउँ भने। ओ राई बुढा उठ्नु त, आज काम छ है बुढोको। टुपियाम नुडल्स खानको लागि तयार।
किन तँ नहालेको? बनाउने।
दिनेश घोला त कसरी घोल्छ तिमी?
चपस्टिक छ नि त, चपस्टिक देखाइन् त।
चपस्टिक छ भने नि यति।
खोइ कहाँ छ?
यता देखाउ त राजु, कस्तो भयो तिम्रो? हल्का यस्तो गर न।
हामी चम्चीले हान्ने।
वाह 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 वाह,
धेरै पिरो हो यो, थाहा भएन।
मेरो यहाँ छ है। ल दिनेश एक बाइट हान।
ए तातो छ यार दाइ।
ल मेरो खानेकुरा यस्तो भयो है, यति पिरो गनाइरहेछ, ए बास्ना आइरहेछ, गनाइरहेछ भने चाहिँ। यता हेर्नु त याम्पु सर। ल ल ओभर पिरो रहेछ यार, खान्छौ?
चाकु त।
तर यो जापानको रामेन चामेन भन्दा त मिठो हो क्या है टुपियामै।
याम्पु सर, तपाईँको टेस्टमा के?
यो हल्का आज पाएको, धेरै पाएको चाहिँ के के भयो, नत्र खतम हुन्छ।
म त ठिकै लागिरहेको छ। त्यो पिरोको रागले नि खोकी नै चलाइदियो मलाई। आम्मामा, याम्पु सर खुवाइ त मरद छ। यहाँ आउनु त एकचोटि भिडियोमा आउनु न, खानु त। नेपाली टुपियाम खाइसकेपछि दिनेश भाइ, मैले चाहिँ खासमा दुईजनाको पिरो हालिदिएको क्या, मसला र रातो। खासै पिरो हुँदैन थियो मलाई, आज चाहिँ पिरो भयो। यति बेला 6 बजेर 35 मिनट गयो र बेलुकीको खाना पनि तयार भइसक्यो। चना मटर, दाल, भात। बिहान चिकन खाइएको थियो, दिउँसो टुपियाम खाइयो र बेलुका चाहिँ सादा चना मटरको तरकारी, दाल र भात। यति बेला 7 बजेर 41 मिनट गयो साँझको र यो हाम्रो होस्टेलबाट चाहिँ यस्तो देखिन्छ यो एरिया। यो चाहिँ दोकोमो बिल्डिङ, धरहरा अफ सेन्दाई। यो तलको एरिया पनि हाम्रै होस्टेल हो। कति बज्यो?
जापानमा गएर चाहिँ फाइदा है त।
हँ?
जापानमा बस्नु भने फाइदा है।
धेरै फाइदा हुन्छ नि।
हो।
यति बेला 8 बजेर 2 मिनट गयो होइन, र यति बेला चाहिँ दिनेश भाइ र म यहाँ
अरूले बस्नुभएको छ, हामी हेरिरहेको छौँ।
पार्कतिर पुरै फ्रेस हावा खान आएको। यति बेला चाहिँ भाइ र म जापानको अनुभवको बारेमा, पहिलो प्लेन चढेको विषयमा कुराकानी गर्दै थियौँ। भाइको चाहिँ एउटा नाम मिस्टेक भएर झन्डै उसलाई एयरपोर्टबाटै फर्काएको थियो है।
मेरो दाइ दाइ दिमाग खराब भयो।
भाइले त्यो दिन झन्न मान्छे कुटेन एयरपोर्टमा।
दाइ फर्काइदिइसकेँ नि।
है।
प्लेन 12:25 थियो। अनि 12:30सम्म म त्यो उसमा थिएँ क्या तल।
हो नि।
चेकिङमै।
तिमीलाई मैले कल गरेको थिएँ।
बल्ल बल्ल भेट्थेँ। के हो के हो, फर्काइन्छ।
प्लेन चढ्दा डर लाग्यो लाग्यो नि तिमीलाई?
अगाडि डर लाग्न सक्दो होला होइन, तर के हो भने अगाडि टेन्सनले दिमाग खराब भएर त्यस्तो डर, प्लेन चढ्दा त के आनन्द भएको थियो, बल्ल चाहिँ ढुक्क भएको थियो।
पिङ खेले जस्तै है प्लेन चढ्दा त।
म के फेरि दिउँसो आउनुपर्ने जस्तो लागिरहेको, राति केही हेर्नु नपाइरहेको।
फिलै भएन। हेर्न पाइएन है काठमाडौँ।
त्यो केटीले फेरि झ्यालमा सिट माग्तिर नाइ भन्न नसकिरहेको।
कुन देशको थियो?
नेपाली क्या दाइ, त्यही
ए, नेपाली नै। त्यही जुत्ता हाली माग्ने।
हजुर।
अनि 37 केजीमा किन तिमीले 27 मात्रै हालेको?
दाइ, बाहिर एयरपोर्ट बाहिर नाप्ने रहेछ, थाहा नै थिएन।
है, धेरै कम सामान ल्याएछौ नि तिमीले। 10 केजी एक्स्ट्रा खाजा खाना चिउरा ल्याएको भए।
मजा हुन्छ दाइ, उहाँ नाप्ने केही थिएन। अब केले नाप्ने?
मेरो त ठ्याक्कै 1 केजी बढी भएको थियो। मतलब 37मा मेरो 35 थियो, अनि ह्यान्डब्यागमा चाहिँ समथिङ थियो क्या गरेर 37, 37 प्लस 7 होइन?
37, ए, 30 प्लस 7 हो त।
30 प्लस 7, 7मा चाहिँ 8 जति थियो। एकैचोटि छिराइदियो। हाम्रो ग्रुपको सबैभन्दा सुरुमा छिर्ने म भित्र।
भाइ, म त के गर्नु रहेछ यो त के के बिग्रेर आउनु अझ अनि के सोध्छ कहाँ सामान, अझै सामान डर धेर हुन्छ भने डराएर।
तिमीले 4 दिन बेन्तोमा काम गर्यौ होइन, कस्तो भयो त्यहाँको अनुभव? रोक न, रोक।
त्यहाँ कस्तो भयो भने 4 दिन, अब फर्स्ट दिनमा जाँदा त एक दिन भनेको टिभी हेरेको थियो, यसो टिभी हेरेको थियो, त्यसै खोइ 3-4 दिन त सुन्दा त खुसी लाग्यो। अनि त्यसपछि फर्स्टमा त त्यही हो नि, मास्क सास्क लाएर, तपाईँलाई थाहा छ त।
म पनि बेन्तोमा।
9 घन्टा काम गर्दाखेरि फर्स्ट दिनै फर्स्ट एक्सपिरियन्स 9 घन्टा काम, तलदेखि माथिसम्म मास्क लाएर सब क्या
जुत्ता पनि जुत्ता पनि चेन्ज गर्नु पऱ्यो होइन?
सब वाइट ड्रेस लगाएर अनि त्यहाँपछि एक ताल हात रोक्ने टाइम नै हुन्न, त्यही यसो हल्का सफा गर्दाखेरि हात रोक्ने टाइम हुन्छ। त्यो सामान आउँछ, हालेको हालै थाहा हुन्न।
के के बनाउनु पर्ने?
बर्गर अनि त्यहाँपछि त्यो चाउमिनहरू पनि हुन्छ, त्यस्तै त्यस्तै।
बर्गर, चाउमिन, फास्टफुडहरू होइन?
अँ, त्यही फास्ट फुडहरू नै हो। अनि
अनि काम चाहिँ के पर्यो, मसला हाल्ने कि?
म त्यस्तो हाम्रोमा के पर्थ्यो भने हाम्रोमा जाम लाएर ब्रेड हाल्ने, कोही ठाउँमा ब्रेड काट्ने,
सेकेन्ड सेकेन्डमा हाल्नु पर्यो।
अनि त्यो मेसिन सेकेन्ड कति सेकेन्डमा कुद्छ त्यही अनुसार सेकेन्ड सेकेन्डमा 2 सेकेन्ड टाइम।
अर्डर कतिवटा हुन्थ्यो?
अर्डर टाइम अर्डर 800 900 हुन्थ्यो नि।
हजारौँ हुन्थ्यो है?
अँ, त्यो अर्डरै अर्डर।
9 घन्टा उभिएर दिएकोदै।
रेस्ट गर्ने भनेको कति बेला भन्दा सफा गर्ने एउटा काम सिद्धिएर टक्क सफा गर्ने बेलामा यसो हल्का त्यो यसो पाए पुस्ने बेलामा रेस्ट पाउँथ्यो, पुस्दाखेरि रेस्ट पायो क्या।
जापान आएर पश्चाताप भएको छ कि छैन?
छैन दाइ, त हल्का काम नपाएर मात्रै, काम पायो भने त चिल हो।
जस एक महिनाको अब पर्खाइपछि भाइको पैसावाला काम हुँदैछ है पर्सिनी कुर्सीबाट।
काम गरेको पैसा नि त यार 2 महिनामा आउँदो रहेछ, अनि तनाव भयो।
त्यो त त्यो कम्पनीको हो, अरूको त्यस्तो हुँदैन नि, एक एक महिनामै आउँछ। तर आउँछ नि झ्याप्पै आएपछि।
अन्त गोजीमा 1000 रुपियाँ छ दाइ, अब एक महिना 1000 रुपियाँले कहाँ बाँच्छ त यार, तनाव छ नि।
यताबाट आयो भने म दिइहाल्छु नि भाइलाई एक मान। अब भाइको पछि मेरो पालो है। कामको विषयमा बोल्दाखेरि चाहिँ सुरुमा जापान ल्यान्ड भइसकेपछि बेकार आएछु जस्तो चाहिँ लागेको थियो मलाई, किनभने यो सेन्दाई भन्ने ठाउँमा कोही नेपाली चिनेको थिएन होइन, हो कि होइन भन त?
कोही चिनेको थिएन, यार।
कोही चिनेको थिएन, घुम्न जानु पनि कहाँ है?
धन्न हामी त सोच्नु न जस्तो होइन, हामी त झन्डै 11 जना 12 जना थियौँ। त्यो एकजना एकजना जानेलाई कस्तो होला, हामी पहिले है सँगै गर्ने जे गरे नि पहिले अनि सँगसँगै गर्थ्यौँ यसो त।
है डिप्रेसनमै जान्छ नि। जस्तो अहिले अब भाइसँग म घुम्न आइरहेको छु होइन, घुम्न जाने साथी पनि हुँदैन एक्लै आयो भने।
हामी त ल है ल दाइ केही पऱ्यो है ल जाऊँ न भन्दा त हाम्रो छ नि त, ल केटाहरू ल केटा यस्तो पऱ्यो यहाँ मेरो यस्तो काम बिग्रियो जाऊँ भन्दा छ नि त।
तर सुरुमा आउँदाखेरि चाहिँ मलाई के लाग्यो भने यार अब त्यत्रो है पढेको पनि अनि काम पनि मस्त गरिरहेको है, यहाँ आयो यार फुडमा कस्तो काम हुन्छ थाहा भयो नि तिमीलाई, सेकेन्ड सेकेन्डमा खाना हाल्नुपर्ने, चाउमिन मिलाउनु पर्ने, घरि त्यो के अरे खाना राख्ने डिब्बा मिलाउनु पर्ने, बेकार आएछु जस्तै लागेको थियो।
त्यही हो, त्यही हो,
तर यसो सम्झेँ केही वर्ष यहाँ दुःख गरियो भने त वर्क भिजामा कन्भर्ट हुन्छ, वर्क भिजामा कन्भर्ट भइसकेपछिको फाइदा त धेरै छ नि त। त्यो सम्झेर पनि अहिले चाहिँ जति ढाड दुखे पनि जति खुट्टा दुखे पनि होइन दुःख गर्न चाहिँ मजा लागिरहेछ।
दिनुपर्छ।
तर हप्तामा 2 दिन मात्रै काम भएर यहाँ के गर्नु गर्नु यार, पढ्ने भनेको फेरि घरमा पढ्न मन लाग्दैन यहाँ आइसकेपछि
यो काम हाम्रो अलि ट्यालेन्टै पऱ्यो, त्यही पढ्न मात्रै आउँछ
होइन। ट्यालेन्ट भए पनि नभए पनि यहाँ क्लासमा जति पढायो त्यति नै रहेछ मेरो विचारमा। म पनि एउटा पढ्ने स्टुडेन्ट अन्तर्गत नै पढ्ने मान्छे हो होइन, तर यो भाषा पढ्न चाहिँ अल्छी पनि लाग्दो रहेछ। र धेरै भाषा बन्ने भनेको चाहिँ कन्भर्सेसन गरेर अरूको सुनेर होइन त्यसरी नै बन्ने रहेछ क्या।
त्यही,
त्यस कारणले किन नआउनु।
तर केही आउनु छैन, तनाव छ।
हाई के अरे कटवाल सान ओगेन कि देशका आयो त त्यति। हाजिमे मास्ते ओहायो गोजाइमास गाम्बात्ते कुदासाई अनि अरू के के हुन्छ भन त दुई चारवटा जापानी शब्द।
कस्तो
गाक्को इकिमास, गाक्को खाइरिमास, गएको जान्छु गएकोबाट फर्किन्छु होइन टाइपको।
पढ्नु मिनै पढ्नु
अब खास भन्ने हो भने कामहरू गर्न थालेपछि जिउ पनि दुख्छ, हात खुट्टा पनि दुख्छ है। मजाले रेस्ट गर्नु पर्दाखेरि चाहिँ रेस्टै नै खान्छ। आजभोलि भिडियो पनि कहिलेकाहीँ 2 दिनमा एकचोटि आउने गरेको छ। त्यो भनेको चाहिँ काममा व्यस्त भएर हो, कामले जिउ दुखाएर हो। जे होस् हप्तामा 2-3 वटा भिडियो हाल्ने प्रयास जारी रहन्छ। जापान लाइफको बारेमा तपाईँहरूले हाम्रो भिडियोबाट होइन, भाइको कुराकानी मेरो कुराकानीबाट धेरै कुरा थाहा पाइ पनि सक्नुभयो होला। भिडियोलाई लाइक गर्ने र च्यानललाई सब्सक्राइब गर्ने गर्नुहोला। यति बेला हामी हावा खान पार्कमा आएका छौँ। ल हाम्रो पन्जा लडाइँको बोस दिनेश भाइले कति हान्छ हेभिङ?
दाइ दुई हात
5 चाहिँ हान्छ है, बिस्तारै हान। 2 3 4 5 6 7 8 9 9 हाने है। ल यहाँ मलाई देखाउ त, म कति हान्छु होला? 3-4 त हान्छु होला है।
देखिरहेछ?
अँ।
2-3 चाहिँ हान्छु कि।
ए।
त्यति नै यार, सक्नु। ल दिनेश भाइ, नाग्देऊ। नलड है, नलड है, रातिको समय हो। ल। आँच आँच खतरा। ल ल, पक्र त यहाँ, म पनि नागिदिन्छु। हँ, मेरो त अर्कै छ नि हातले गरेर भयो।
ल।
1 2 3 भन न।
1 2 3 go.
त्यताबाट चाहिँ नागिदिनु।